You on a journey across Nepal's many cultures. Just as a kaleidoscope blends colors into one beautiful pattern.
Our chief guest
Now our chief guest, Mr. Narayan Prasad Upadhyay, has arrived. Wada number 3. Can we have a big round of applause for him?
I request Principal Ma'am to welcome
सर्वबम्बे फैलिएका मेची महाकाली, सयौँका फुलका हामी एउटै माल नेपाली। सर्वबम्बे फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय नेपाल। Guest to come and Principal Ma'am to come forward for
Sisters Didi from Om Shanti.
And Didi from Om Shanti to come forward for the lighting of the lamp. Thank you. Remember Goddess of Knowledge. I welcome students from grade 3, 6 and 7 on stage for a dance performance as a tribute to Goddess Saraswati. Thank you.
युरो स्कुलको आज 11औँ वार्षिक उत्सवका श्रद्धेय अध्यक्ष र आजका प्रमुख अतिथि, मलाई पनि चिफ गेस्ट भन्नुभएकै छ, तर चाहिँ अब आउँदै पनि हुन्छ हाम्रो उपमेयरज्यू, र उहाँलाई नआउँदै भए पनि स्वागत गरौँ। र यहाँ उपस्थित हुनुभएको ब्रह्मकुमारीको शान्ति बहिनी र परिवार सम्पूर्ण र सम्पूर्ण विद्यालयका प्रिन्सिपल अथवा प्राध्यापक अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र सम्पूर्ण विद्यार्थी व अभिभावकज्यूहरू र आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 3 र को तर्फबाट र व्यक्तिगत म नारायण प्रसाद उपाध्यायको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। र वास्तवमा यहाँले मलाई हाम्रो सदैव बोलाएर यो कार्यक्रममा उपस्थित गराएर यहाँहरूको सामने दुई शब्द बोल्ने मौका दिनुमा आभार प्रकट गर्दछु। र यो उहाँले हाम्रो चाहिँ छत्रपति मल्लज्यूको सपना चाहिँ साकार पार्नको लागि नै यो उद्देश्य राखेर यो युरो स्कुलको स्थापना गर्नुभएको हो र उहाँले प्रगति गरिराख्नु भएको छ र यसै गरी प्रगति गरिराख्नुहुनेछ भन्ने चाहिँ मैले यो बढ्दै जाओस् भन्ने चाहिँ भावना राख्दै उहाँहरूको चाहिँ आजभन्दा पछि पनि उहाँहरूले चाहिँ उत्तरोत्तर प्रगति गर्नुहुनेछ भन्ने मैले शुभकामना राख्न चाहन्छु। र म धेरै शब्द नबोलिकन यहाँहरूलाई म हृदयदेखि नै पुनः नमस्कार गर्दै मलाई दुई शब्द बोल्न दिएको म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
3, 6 and 7 on stage for a dance performance as a tribute to Goddess Saraswati. Thank you.
Stellar performance to begin the event. Energies are running high today, and now it is time for the most special performance of the event, a dance performance by our respected teachers. I would request parents to clap and encourage them.
Chorando se foi quem um dia só me fez chorar. Chorando se foi quem um dia só me fez chorar. Chorando estará ao lembrar de um amor que um dia não soube cuidar. Chorando estará ao lembrar de um amor que um dia não soube cuidar. A recordação vai estar com ele aonde for. A recordação vai estar pra sempre aonde eu for. Dança, sol e mar, guardarei no olhar. O amor faz perder, encontrar. Lambando estarei ao lembrar desse amor. Por um dia, um instante foi rei. A recordação vai estar com ele aonde eu for. A recordação vai estar pra sempre aonde eu for. Chorando estará ao lembrar de um amor que um dia não soube cuidar. Canção, riso e dor, melodia de amor, um momento que fica no ar.
Truly amazing, different.
Eurokids स्कुलको 11औँ वार्षिक उत्सव समारोहका श्रद्धेय सभाध्यक्ष, यस विद्यालयका प्राचार्य ज्यू, आजका प्रमुख अतिथि, मैले जानेसम्म सिद्धार्थ नगरपालिकाका उपप्रमुख एवं वार्ड नम्बर 3 का वडाध्यक्षज्यू दुवै चाहिँ यो कार्यक्रमको प्रमुख अतिथि भन्ने मैले बुझेको छु। त्यसै गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका आदरणीय शान्ति दिदी लगायत यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण यस विद्यालयका अभिभावकज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउनका लागि विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गरेर यो 11औं वार्षिक उत्सवलाई सफलता दिलाउनका लागि आफ्ना प्रतिभा देखाउने विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू र विशेष गरेर युरोकिड्सले आफ्नो 11औं वार्षिक उत्सव मनाइरहेको सन्दर्भमा मलाई केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र निजी शिक्षालयहरूको संस्था प्याप्सन केन्द्रीय कमिटीका तर्फबाट पनि विद्यालय परिवारलाई धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर यो सिद्धार्थ नगरपालिकामा अलि फरक किसिमको एउटा इन्टरनेसनल स्तरको एउटा चेन स्कुल स्थापना गरेर यो नगरको शिक्षा विकासमा मात्र नभएर यो मुलुकको शिक्षा विकासमा पुर्याउनु भएको योगदानप्रति युरोकिड्सका परिकल्पनाकार र विशेष गरेर यो रूपन्देही जिल्लाको एउटा राजनीतिक हस्ती हैन स्वर्गीय छत्रपति मल्लज्यूको जुन उहाँको उद्देश्य थियो एउटा शिक्षामा चाहिँ के गरौँ भन्ने, त्यसलाई साक्षात तुल्याउनका लागि चाहिँ शर्मिष्ठा म्यामले, प्रतिष्ठा म्यामले जुन किसिमको एउटा हैन पहलकदमी गर्नुभएको छ, त्यो पहलकदमीलाई पक्कै पनि यहाँ यो नगरका अभिभावकजीहरूले साकार पार्नका लागि र हामी शिक्षाकर्मीहरूले पनि हाम्रो क्षेत्रबाट त्यस विद्यालयलाई के गर्न सकिन्छ त्यसतर्फ हाम्रो पनि प्रयास रहनेछ भन्ने कुरा राख्न चाहन्छु। विशेष गरेर आज अभिभावकजीहरूले आफ्ना नानी बाबुको चाहिँ जुन प्रतिभा चाहिँ देख्नुभएको छ, यो प्रतिभा देखाउनका लागि र यो यहाँ चाहिँ जसरी चाहिँ विद्यार्थीहरूले एउटा एङ्करिङ गरेर एउटा कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसमा विद्यालयका सम्पूर्ण शिक्षकहरूको जुन किसिमको एउटा काम गर्ने जुन चाहिँ तरिका छ, उहाँले जुन किसिमको प्रशिक्षण चाहिँ विद्यार्थीहरूलाई दिनुभएको छ, त्यो प्रशिक्षणका कारण एउटा चाहिँ विद्यार्थीले चाहिँ एउटा यत्रो ठुलो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभएको छ। त्यसप्रति पनि के देखिन्छ भने क्वालिटीको हिसाबले र शैक्षिक गुणस्तरको हिसाबले युरोकिड्स चाहिँ अब्बल छ भन्ने कुरा यो कार्यक्रमको प्रस्तुतिबाट पनि देखिन्छ। र यो विद्यालयको कुरा, अर्को कुरा चाहिँ के भने आज अभिभावकजीहरूले अलिक फरक किसिमले सोच्नुपर्ने अवस्था चाहिँ छ। हामी सबै चाहिँ के भयो भने आफूलाई अलिक बढी व्यस्त राख्ने, अलिकति सम्पत्ति आर्जन गर्नु मात्रै चाहिँ उत्सुक हुने र बालबालिकालाई चाहिँ अभिभावकले दिनुपर्ने समय आज चाहिँ दिन प्रतिदिन घट्दै गइरहेको अवस्था छ। त्यसका कारण विद्यार्थीहरूलाई हैन एउटा चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ बाल चाहिँ एउटा मस्तिष्कमा एउटा एक किसिमको अभाव चाहिँ अभिभावकको जुन किसिमको सामीप्यता हुनुपर्थ्यो, अभिभावकसँग जसरी चाहिँ संवाद हुनुपर्थ्यो, त्यो आज अभिभावक र विद्यार्थीको बिचमा अलिक कम भएको अनुभूति चाहिँ मैले गरेको छु। त्यसकारण आज विद्यार्थीहरू सोसल मिडियामा बढी चाहिँ मोबाइलमा बढी चाहिँ ध्यान दिने, केन्द्रित हुने र विशेष गरेर अतिरिक्त क्रियाकलापलाई चाहिँ चासो नदिने, पढाइमा चासो नदिने, अलिकति फरक किसिमको चाहिँ आजका बालबालिकाहरू चाहिँ गइरहेका छन्। त्यसले चाहिँ के देखिएको छ भने आजका बालबालिकाहरू नैतिक मूल्य मान्यताहरूलाई बिर्सिँदै गइरहेको चाहिँ छ। ती बालबालिकाले आफ्नो संस्कार संस्कृति बिर्सिँदै गइरहेका छन्। त्यसकारण अबको आवश्यकता भनेको पठन पाठन त एउटा चाहिँ हो र हामीले यहाँ सबै हामी सबैले चाहिँ हिजो विद्यालयमा पढेका कुराहरू नम्बरको हिसाबले हामी 90% ल्यायो होला, 80% ल्यायो होला, हामीले चाहिँ आर्जन गरेको शिक्षा हाम्रो जीवन निर्वाह गर्नको लागि कति काम गर्यो त भन्दाखेरि केवल 20 देखि 25% भन्दा बढी त्यो काम चाहिँ लागेको छैन। तर के बढी काम लागेको छ, 80% जति 70% चाहिँ के लागेको छ भने हामीले सिकेका समाजमा चाहिँ बाट सिकेका, समाजमा अन्तर्घुलन भएर का कारणले सिकेका कुराहरू हामीले हाम्रो जीवनलाई सफलता पार्नका लागि ती कुरा पनि आवश्यकता छन्। नैतिक मूल्य मान्यता, संस्कृति, धर्म, परम्परा सबै कुरालाई चाहिँ हामीले सिक्न जरुरी छ। त्यसकारण आजका बालबालिकालाई हामीले त्यो कुरा सिकाउन जरुरी छ।
आज कस्तो अवस्था र चाहिँ भएको छ भने बाबु र छोराछोरीको चाहिँ बिचमा हैन 24 घन्टामा चाहिँ हामीले चाहिँ के गर्छौँ भने आधा घन्टा 1 घन्टा पनि हामी बालबालिकासँग चाहिँ हाम्रो चाहिँ सहकार्य, हामीसँग चाहिँ संवाद चाहिँ राख्ने अवसर प्रदान गर्नुभएकोमा विद्यालय परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
The time has now come to welcome the little superstars of our school. Students from Play Group are here with their performance. I request parents to please encourage our little stars.
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै ताराले। जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै ताराले। जुन त लाग्यो ताराले, ताराले।
Cute performance it was. If you love that performance, let's hear a big round of applause. Now we have another cute performance by our little stars from nursery. Please parents clap and encourage them.
Request our principal ma'am to welcome our guest, Mr. Uday Malik, Principal of CB Public School and President of PABSON Siddharthnagar. And Vice Secretary of Rupandehi PABSON. Now I would like to request Principal Ma'am to welcome Mr. Rajendra Ghimire, Principal of Kashi Noble Academy and Vice President of PABSON Siddharthanagar. Now I request Principal Ma'am to welcome Dilip. I cannot wait to announce our next performance for today. The performance that got endless appreciations and won first prize in inter-school dance competition. I would like to call students from Euro Senior for their performance. I request parents to please clap and encourage them.
साथीभाइ जर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा। साथीभाइ जर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा।
दुई चार महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ।
बैसलु आँखाले के के देखेछ, बैसलु आँखाले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
Raise your hands if that performance gave you goosebumps. Parents, I cannot hear the clap. Please clap more loudly.
Uma Adhikari has just arrived. And ex-com member of PABSON.
Good afternoon, honored guest, my tireless faculty, and the heartbeat of this school, our students and parents. Standing here at our 11th annual function, I'm struck by the power of time. 11 years ago, Euro was just a dream on paper. Today, it is a living, breathing community of innovators and dreamers. An annual function is often seen as a show, but to us, it is a report card of our soul. It shows not just what our students can do on the stage, but who they become as an individuals. To the students, Adya? To the students who are concluding their 11-year-long journey with us, Harshit is also there. There are a couple of more students. You are my originals. I have watched you grow from toddlers who needed challenges. You have set the standard of every student who follows. As you move forward for your higher aspirations, carry the Euro values of integrity and empathy with you. You are not just leaving with the certificate, you're leaving with a piece of this school's history. The doors here will never truly be closed to you. To the parents who've been with us since day one, thank you for the greatest gift a school can receive, your trust. Education is a marathon, and we couldn't have finished these 11 miles without your partnership. To our new parents joining us for the first time, welcome to the fold. You are entering a community that believes in holistic development and excellence. We don't just aim for a high marks, we aim for high character. Thank you for choosing us as a peer, as a partners in your child's development. To the teachers who are bidding farewell to today, your footprints are etched into the success of every student who have walked across this stage. Thank you for your late nights, your patience, and your passion. To those who are continuing the journey, let us keep pushing the boundaries of what modern education can be. As we celebrate 11 years, we weren't just looking back, we are looking forward. Our commitment to technology, emotional intelligence, and academic rigor is stronger than ever. To everyone here, thank you for being the wind beneath our wings. To the students, the stage is yours, not just tonight, but the rest of your lives. Thank you, everyone.
Oh, that speech made me endearing. I would request parents to have a big round of applause for this speech. And now, get ready to witness a performance that speaks the universal language of rhythm and expression. We have students from Euro Junior for the song, Sanvi and Kavya on keyboard, Sahil on guitar, and Heshant on cajon.
7 with their next song as a performance. Here we have Lavin on keyboard, Utsav on guitar, and Azan on cajon.
बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर पछ्याउने छु। हावा सरी अघि पछि बेरिएरै मेरा मायाहरूले ढाकेर सम्झना बनी साथ दिनेछु, म छाया बनी आउला। जहाँ गए पनि मेरा यादहरू म गाडिएरै रहुला, सहारा बनेर आधी नि बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर पछ्याउने छु। हु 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 हु। जिन्दगी भरिको लागि साथ दिइरहनु, घाम बनेरै उदाउनु, किरण भइरहनु। आकाशै साँची मायाको निभाइरहनु है, जहाँ हुन्छ जे गरे नि नबिर्सिदिनु है। बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर पछ्याउने छु। हावा सरी अघि पछि बेरिएरै मेरा मायाहरूले ढाकेर। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी न लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकालै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्ने छौ हामी, निराश हुनु पर्दैन भो। हो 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 हो।
बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको।
As we watch these performances unfold, we are reminded that culture is not just about traditions of the past, but also the spirit we carry forward. We have Prashansa from grade 6 for her next performance. Let's welcome her on stage with a big round of applause.
I have no words to describe this performance. It gave me goosebumps. This wasn't just a performance, it was an experience. Please clap if you like that performance. Keep your energies high. Our next performance will blend the stage with the colors of tradition and culture. Let me welcome students from grade 4 and 5 with their performance. Thapa, Principal of Little Kids, and Mrs. Anamika Bashyal.
लौरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी बिरेको। लौरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी बिरेको। पशुपतिका चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। पशुपतिका चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका।
नैनीताला, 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 नैनीताला।
घुमी आयो रेल, घुमी आयो रेल। आँखामा लाउने कालो गाजल, बुलबुलमा तेल, नारायण नैनीताला।
नैनीताला, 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 नैनीताला।
घुमी आयो रेल, घुमी आयो रेल। आँखामा लाउने कालो गाजल, बुलबुलमा तेल, नारायण नैनीताला। ढल्की ढल्की एक, ढल्की ढल्की दुई, ढल्की ढल्की तिन, ढल्की ढल्की चार। ढल्की ढल्की नहेर्नु होला, यो कलीमा जिउ जानु बेर छैन। ढल्की ढल्की नहेर्नु होला, यो कलीमा जिउ जानु बेर छैन। अब त जाउँ साइली घर, बाटो छ उकाली ओह्राली। अब त जाउँ साइली घर, बाटो छ उकाली ओह्राली। ढल्की ढल्की एक, ढल्की ढल्की दुई, ढल्की ढल्की तिन, ढल्की ढल्की चार। ढल्की ढल्की नहेर्नु होला, यो कलीमा जिउ जानु बेर छैन। ढल्की ढल्की नहेर्नु होला, यो कलीमा जिउ जानु बेर छैन।
नैनीताला, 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 नैनीताला।
घुमी आयो रेल, घुमी आयो रेल। आँखामा लाउने कालो गाजल, बुलबुलमा तेल, नारायण नैनीताला। नैनीताला, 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 नैनीताला। घुमी आयो रेल, घुमी आयो रेल। आँखामा लाउने कालो गाजल, बुलबुलमा तेल, नारायण नैनीताला। ढल्की ढल्की एक, ढल्की ढल्की दुई, ढल्की ढल्की तिन, ढल्की ढल्की चार।
हे सुनारी मै जाउन डाँडै काटेर, हे सुनारी मै जाउन डाँडै काटेर, तिम्रो शिरमा दुई चुल्ठी बाटेर।
हे सुन मै जान डाँडै काटेर, घरकालाई के भन्नु ढाँटेर।
होरी मै लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
Of this performance. Our next performance is a song by students from grade 2, 3, and 4. We have Ojas and Arogya on keyboard, Anjani in guitar, and Divyansh on cajon. Thank you. You are the pillars of our institution, guiding both students and fellow teachers with your experience and wisdom. I request our chief guest, Mrs. Uma Adhikari ma'am,
बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। One more.
को कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोडा दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। 1, 2, 3, 4. Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. 17.5 वर्ष एक्लै काटे, केही गर्छु भनी एक्लै आँटे, तर आज छायो एक्लोपन। आमा बाबा मेरो हिमाल पारी, खुसी ल्याउँछु भनी आथे वारी, आज फेला पार्यो एक्लोपनले। लाउड बुमो, तिम्रो आगमनले मन झुम्यो भूमो। चिसो कट्याङ्ग्रिँदो, चिसो कट्याङ्ग्रिँदो हिउँको बाटो, नुन भारी बोकी चढ्न लाको बाटो पन्छ्याएपछि छोल्दै कुहिरो, अलिअलि गर्दै साथीभाइसँग बढ्यो दूरी, पछि फर्कु भन्दा झर्यो पहिरो। Thank you.
विद्यार्थी, त्यसै गरी आज यस स्कुलको वार्षिक उत्सवको कार्यक्रमका अध्यक्ष, मञ्च अगाडि बस्नुहुने विशिष्ट अतिथिगण र मञ्च अगाडि अझ बस्नुहुने यस स्कुलमा पढ्ने विद्यार्थीका आमा बुवा तथा दिदीबहिनीहरू सम्पूर्णमा चाहिँ सिद्धार्थ नगर नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो स्कुललाई अझ धेरै उन्नति होस्, यो स्कुल अझ धेरै प्रगति होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। खास गरी म प्रतिष्ठा म्यामलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। प्रत्येक साल उहाँले मलाई आइदिनु पऱ्यो, प्रमुख अतिथिको लागि प्रत्येक साल भन्नुहुन्थ्यो र प्रत्येक साल केही न केही कार्यक्रम जोडिएको हुनाले चाहिँ म आउन पाएन। यो भनेर सोध्नुहुन्छ। एउटा आमा मात्रले के खाइस् भनेर सोध्नुहुन्छ। त्यही भएर आमाको अट्याचमेन्ट बच्चासँग धेरै हुन्छ र हाम्रो बच्चाको भविष्य पनि हाम्रै हातमा छ। म आज अलिक ढिलो आएँ, शुद्धोदन गाउँपालिका मिटिङ थियो। हामी गफ गरेर आउँछौँ, हामी समाज कता पुऱ्यायौँ, हाम्रो समाज कता गयौँ भनेर। म तपाईँलाई भर्खरै सानो दुर्घटना एउटा बताउँदैछु। 16 वर्षको बाबुले चाहिँ 60 वर्षको एउटा मुवालाई चाहिँ 2 गते नै उसको चाहिँ कत्ल गरिदिएको रहेछ। हामी त्यो मुद्दामा चाहिँ 7 गते चाहिँ त्यो बाबु चाहिँ भेटियो। 16 वर्षको बच्चाले 60 वर्षको आमालाई चाहिँ त्यहाँ मारेको अवस्थामा चाहिँ भेटियो। त्यो आमाले चाहिँ सानो दोकान चलाएर बस्नुभएको रहेछ। उसले चाहिँ दुईवटा चुरोटको लागि, फेरि है धेरै पनि होइन, दुईवटा चुरोटको लागि उसले चाहिँ मान्छेलाई मार्यो। किन भनेर अनुसन्धान गर्दै गर्दा चाहिँ भेटिँदा चाहिँ त्यो बच्चा चाहिँ अलिकति लागु औषधमा परेको बाबु रहेछ। उसलाई त्यो चुरोटको चाहिँ धुलो चाहिँदो रहेछ, अनि त्यसमा मिसाएर उसले खाने। त्यो बच्चालाई त केही थाहै छैन नि, 16 वर्षको त त्यो नाबालिग बच्चा भयो। हाम्रो कर्तव्य के छ भने हेर्नुहोस्, हामी पढ्ने बेलामा हाम्रो के थियो भने हामीले टिचरको पिटाइ त यति धेरै खायौँ भनेर साध्य नै छैन, त्यसको साथसाथै आमाको त अनगिनत नै पिटाइ खायौँ होला हामीहरू चाहिँ। तर हामी सुध्रियौँ है। हामीले हाम्रो बच्चालाई आजभोलि हामीले के गर्छौँ भने मेरो बच्चा सही हो, अरू गलत हो, त्यसले गर्दा हाम्रो बच्चामा परेको इम्प्याक्ट के छ भने म जे गरे पनि म सही हुन्छ मेरो बुवा मुवाले भन्ने कुरा चाहिँ त्यो हाम्रो बच्चालाई पढिसकेपछिबाट हाम्रो बच्चाको गतिविधि चाहिँ चेन्ज चाहिँ हुन्छ। हामी आमा बुवा सुध्रिन पर्छ है। हामीले समाजलाई सुधार्ने हो भने सबभन्दा पहिला हामी सुध्रिन पर्यो र हाम्रो बच्चा पनि पक्कै पनि त्यो सुध्रिन्छ। र कुराहरूको गर्ने कुरामा चाहिँ यो राम्रो हो यो नराम्रो भन्ने कुरा चाहिँ हामीले हाम्रो बच्चालाई सिकाउन भन्दा पनि हामीले उसको अगाडि आफ्नो व्यवहारमा चाहिँ त्यो लागू गऱ्यौँ भने उसले अटोमेटिक त्यो कुरा चाहिँ सिक्छ। कुनै बेला म पनि मञ्चमा यस्तै नाच्दै थिएँ होला, मेरो मम्मी बुवा अगाडि बसेर हेर्नुभएको थियो होला। त्यो अवस्थाबाट फेरि म आमा बनेँ, म यहाँ आइपुगेँ, मेरो छोराछोरी मञ्चमा नाच्ने बेला मैले हेर्थेँ होला, त्यो अवस्थाबाट अब यहाँ आइपुगेँ। यो तिनटै तहको अवस्थालाई निहाल्दै गर्दा चाहिँ सुख पर्दा र दुःख पर्दा, सुख पर्दा सबै हुन्छ, दुःख पर्दा चाहिँ हाम्रो छोरा र हाम्रो छोरीसित म छु है भन्ने कुरा चाहिँ हाम्रो मुखबाट चाहिँ आउनुपर्छ। अस्ति भर्खरै सुर्खेतको घटना सबैलाई थाहा छ, भर्खरै सानो नानीको ग्याङ रेप नै भयो। हामी भन्छौँ छोरी बाहिर जान हुन्न, छोरीलाई घरभित्र राख्नुपर्छ, तर हामीले हाम्रो छोरालाई किन राम्रो शिक्षा दिएनौँ त? हामीले हाम्रो छोरालाई किन पढाएनौँ त? हाम्रो छोरीहरूले कसलाई बिगारेर आउँदैन, तर हाम्रो छोरीहरूलाई अरूको छोराले भन्नाले हाम्रो छोराले बिगारेर आउँछ। त्यसो भए हाम्रो छोरालाई घरभित्र थुन्न पर्यो, हाम्रो छोरीलाई बाहिर जान दिनु पर्यो साँझ पख त। यो कल्चर हामीले बसाल्न पर्यो है, किनभने हाम्रो छोरीहरू चाहिँ सेफ छन् र हाम्रो छोरीहरू बाहिर गएपछि ढुक्क हुन्छन् भन्ने कुरा चाहिँ हाम्रो छोराहरूलाई त्यो कल्चर हामीले दिनु पर्यो, त्यो दायित्व हाम्रो हो। मेरो छोरी बिग्रिँदैछ भन्दा पनि मेरो छोराले कसैको छोरी बिगारेर आएको छैन भन्ने कुरामा चाहिँ हामीले यो बेलाको छलफलको कुरा चाहिँ हुनपर्छ है। मलाई सानोमा टिका लगाइदिने बेलामा सबैले डक्टर बनेस्, इन्जिनियर बनेस् भन्ने बाहेक केही भन्नुहुन्थेन। हामी सायद धेरै अगाडि बस्नुभएको छ, हामी सब अहिले मभन्दा सिनियर नै हुनुहुन्छ होला, सबै हामी हमउम्र नै हौँ। यहाँ चाहिँ टिका लगाइदिने बेलामा डक्टर बनेस् है, इन्जिनियर बनेस् बाहेक मुखबाट केही आउँथेन, न आमाको न बुवाको न हजुरबुवाको कसैको पनि आउँथेन। तर आजभोलि हामीले टिका लगाइदिने बेलामा राम्रो मान्छे बनेस् है भन्ने चाहिँ हामीले आशीर्वाद दिन्छ, किनभने समाजमा त्यो कम छ। त्यो किन कम छ भने तपाईँ र हामीले ध्यानै पुऱ्याएका छैनौँ नि त। खालि हामीले स्कुललाई मात्र थोपेर खालि अरूलाई थोप्न भन्दा पनि सुरुवात हामीले आफैबाट गरौँ। स्कुलले एक्स्ट्रा एक्टिभिटिजहरू धेरै गरिरहेको छ आजभोलि चाहिँ। त्यो किन गराएको छ भने मेरो बच्चा चाहिँ मोबाइल बाहेक अरू कुनै कुरा गर्नै सिकेको छैन भन्ने भएको छ। हामी पहिला बाहिर खेल्न गयो भने आमा बुवाले लतारेर घरभित्र लिएर आउनुहुन्थ्यो। आजभोलि हामीले बच्चालाई बाहिर पठाउनुपर्छ, खेल्न जा, खेल्न जा, खेल्न जा भनेर। यो स्कुलले ट्रस्ट जितेको छ। आज यहाँ 11औँ वर्षगाँठ यहाँ मनाउँदैछ। यो टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु। यति राम्रो राम्रो यहाँ कार्यक्रम गराउनु भएको छ, यति राम्रो राम्रो यहाँ छोराछोरी नाचिराख्नु भएको छ र आफ्नो छोराछोरी नाचेको देखेर दङ्ग परेछ हामी आमा बुवाहरू चाहिँ। यो उचाइ अझ अगाडि पुगोस् पुगोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। हामीले भन्न पर्ने आफ्नो छोरालाई र छोरीलाई, हाम्रै आमा बुवाले भन्न पर्ने आफ्नो छोरा र छोरीलाई के छ भनेपछि तिमी जे पनि गर, अरूसित दाँच्ने काम चाहिँ हामीले गर्न भएन है। छिमेकीको छोराले यति मार्क्स लिएर आएको थियो, त्यसले अझै यति राम्रो मार्क्स लिएर आएको छ, तिमीले किन यस्तो लिएर भन्ने, यो दाँच्ने काम चाहिँ हामीले नगर्ने। हाम्रो बच्चा हाम्रै बच्चा हो, हाम्रो बच्चामा अरू खुबी हुनसक्छ।
डाक्टर मात्रै हुने भए त इन्जिनियर कहाँदेखि हुन्थ्यो होला, इन्जिनियर मात्र हुने भएको भए त डिजाइनर कहाँदेखि हुन्थ्यो होला, डिजाइनर मात्र हुने भएको त सेफ कहाँबाट हुन्थ्यो होला त। त्यही भएर सबैको आफ्नो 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 चोइसहरू हुन्छ। आज हामी यो कार्यक्रममा आएका छौँ। म आज यो निलो रङको साडी लगाएर आएको छु, कसले हरियो रङको साडी लगाएर आएको छ, कसले निलो रङको साडी लगाएर आएको छ। भिन्न भिन्न फरकहरू हुन्छ कि सोच पनि त्यस्तै भिन्न भिन्न हुन्छ। हाम्रो बच्चालाई सेफ फिल के होस् भने मेरो बच्चाले मलाई आफ्नो कुराहरू भन्न सकोस् भन्ने त्यो माहौल हाम्रो जिम्मामा चाहिँ, आमा बुवाको जिम्मा चाहिँ छ। किन कति कुरा लुकाएर आजकल मोबाइलको जमाना छ, हामीले कति कुराहरू के कहाँ लेख्छन्, कसरी भेटाउँ, साइबर क्राइममा हाम्रो छोराछोरी फसिरहेको अवस्था छ जुन हामीले बाहिर त्यति निकाल्दैन, थाहै नदिकन हाम्रो बच्चाहरू फसिरहेको हुन्छन् है। अस्ति पोहोर सालै हामीले यहाँ एउटा काठमाडौँबाट सिबिआईको ग्रुप आएर चाहिँ यहाँ एउटा एक्टिभिटिज भइरहेको छ अनलाइन भन्ने कुराहरू भयो। जाँदै गर्दा यहाँ हामीले गल्ला मन्डीमा त्यो ग्रुप भेटायौँ, 6-7 जनाको बच्चा ग्रुपहरू भेटायौँ। इन्जिनियर पढेर आइसक्नु भएको छ, बाहिरबाट पढेर आउनुभएको छ, आमा बुवालाई थाहै छैन, उहाँले पुरा त्यहाँ ब्याटिङहरू गर्नुभएको छ, त्यस्ता पुरै दुई नम्बरै नै काम गरेर उहाँलाई एउटा सिबिआई ग्रुप नै आएर समात्यो भनेपछि मेरो बच्चा कहाँ गइरहेछ भनेको त हामीलाई थाहै नहुँदो रहेछ नि। त्यही भएर यो माहौल जुन अहिले हाम्रो अहिलेको समाजमा आएको छ, यो आउन नदिने दायित्व टिचरको मात्र होइन है, त्यो आउन दिने दायित्व चाहिँ हामी आमा बुवाको। पहिलो पाठशाला भनेको मेरो घर हो, पहिलो गुरु भनेको मेरो आमा हो। मैले यो विद्यार्थीलाई अरू अरू स्कुलहरूको कार्यक्रममा, अरू अरू फङ्सनहरूको कार्यक्रममा, अरू सङ्घ संस्थाको कार्यक्रममा पनि मैले बच्चा लगेको देखेको छु र त्यो स्कुलले मात्र चाहेर हुँदैन, त्यसमा साथ दिने तपाईँहरू हुनुहुन्छ। तपाईँले जसरी आफ्नो बच्चालाई अगाडि बढाउनुहोस् भनेर जसरी स्कुललाई एकदम ट्रस्ट गर्नुभएको छ, त्यो ट्रस्टप्रति आभार व्यक्त गर्दै यो सिङ्गो टिमलाई आज यहाँ पास आउट पनि हुँदै हुनुहुन्छ। प्रतिशत सायद दुई तिनचोटि रोइसक्नु भएको छ होला, मेरो बच्चाहरू अब जाँदैछ स्कुल छोडेर, त्यो एउटा अट्याचमेन्ट हो। किनभने घरमा बच्चा सुत्ने उठ्ने खाने आउने हो, दिनभरि स्कुलमा बस्ने, त्यो एउटा अट्याचमेन्ट ल अब यो बच्चाहरू मसँग हुन नै दिन्छु भनेर अघि पनि रोएको अवस्थामा चाहिँ मैले देखेको थिएँ। एउटा अट्याचमेन्ट हो, एउटा माया नै हो। यसरी मायाले जसरी यो मायाको माहौल हुर्केका छन्, यो बच्चाहरूको उज्जवल भविष्यको कामना गर्दै यो छोरा र यो छोरीमा गर्ने भेदभाव हामीले रोक्न पर्दछ। आमा बुवाहरू चाहिँ 12 पढ्ने बित्तिकै छोरीको लागि ज्वाइँ खोज्न भन्दा पनि 12 पास आउट गरेपछि छोरीको लागि राम्रो युनिभर्सिटी र राम्रो कलेज खोज्नुहोस्। हिंसा, महिला हिंसा मात्र भनेर भएन, लैङ्गिक हिंसाको कुराहरू गरिरहन्छ हामीले चाहिँ। त्यो हिंसा पक्कै पनि कम हुन्छ र यो कम हुने हिंसामा चाहिँ हाम्रो छोराछोरी कुनै पनि हिंसामा नपर्छ भन्ने पनि म शुभकामना दिँदै एकपटक फेरि यो टिमलाई, यो युरोकिड्सको टिमलाई म सबैलाई ताली बजाएर उहाँलाई धन्यवाद पनि ज्ञापन गर्नुको लागि गर्दै अनुरोध गर्दै एकपटक फेरि आभार व्यक्त गर्दै सिद्धार्थनगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै बधाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त अभिवादन।
I would like to request our respected principal ma'am to give token of love to Mr. Bishnu Panthi sir. No. Let's hear claps louder from the audience.
टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ।
लिएर रोएर बसौँला। कहीँ गएर अल्मलिएर रोएर बसौँला। कहिले कहीँ सम्झना आए रोएर टारौँला, रोएर टारौँला। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी। Thank you.
Our next performance is a dance by students from grade 2 and 3. Please clap to encourage our performers.
हो हिमाली फुलै टिपेर सिराइ लाउने लजाउँदै भरे भेट्न आउने बतासै डाँडैमा, पछ्यौरी तानी मैले होला नि नौमती बाजा बजाउँदै, पछ्यौरी तानी मैले होला नि नौमती बाजा बजाउँदै।
From Euro Senior to perform a dance. Please welcome them on stage with loud claps.
Stage today. We have a performance filled with energy and enthusiasm. We have boys from grade 4, 5, 6 and 7 for their next performance. Please clap to encourage them. An energetic performance, and tonight's final performance is a tribute to that very spirit, reminding us that though our traditions may differ, the joy of celebration unites us all. A performance full of spirit, cultural values and colors of our tradition, a special performance by our teachers. A big round of applause to welcome our teachers on the stage.
Thank you so much, ma'am.
Hello everyone, नमस्ते। आज चाहिँ हामी सर्ट मेडली म्यासअप चाहिँ पर्फर्म गर्न जाँदैछौँ। म चाहिँ युरो स्कुलको music teacher as well as art teacher. अनि हाम्रो चाहिँ यस्तो छोटो मिठो प्रस्तुति, आशा गर्छु मन पराइदिनुहुन्छ होला। Hope you enjoy it है।
I request Principal Ma'am to welcome Senior Advocate Kamal Joshi sir. Thank you so much, ma'am.
मुस्काउँछन्, तिमीले देख्छौ र पुतलीले गीत गाउँछन्, तिमीले सुन्छौ र फुलहरू मुस्काउँछन्, तिमीले देख्छौ र पुतलीले गीत गाउँछन्, तिमीले सुन्छौ र।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको।
रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले से।
मनको हुन्न केही भर होइन र,
मायामा हुन्न केही डर होइन र,
मायामा बग्दै जाने रहर छैन र,
मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई पाए जस्तो, जुनले घामलाई चाहे जस्तो, अजम्बरी लौला पिरती
हो, अजम्बरी लौला पिरती। चमेलीको फुल माया बास्ना मगमगे, तिम्रो साथ पाए जीवन यसै जगजगे। चमेलीको फुल माया बास्ना मगमगे, तिम्रो साथ पाए जीवन यसै जगजगे।
वरिपरि फुलैको बासना, रिसाइने मेरी माया मुसुकै हाँसना, चोखो तिम्रो मायाको रासना, नडराई अलि अलि मासना, मासेर मासिँदैन माया,
बासना, रसना, माया,
मिटर ब्याज झैँ बढ्छ लगानीलाई हेर, मेटेर मेटिँदैन माया, मुटुको मसीले लेखेर त हेर।
माया,
रातको गर्तमा खसेको तारा, तिमी नै जुन मेरो, तिमी नै सारा स्वर्ग हौ, तिमी नै फुल मेरो, तिमी नै काँडा, तिमी नै धुन मेरो, तिमी नै सारा हर्फ हौ। Why this Kolaveri, Kolaveri, Kolaveri? Why this Kolaveri, Kolaveri, Kolaveri? Distance la Mona, Mona, Mona color white, night background white, moon color black. Why this Kolaveri, Kolaveri, Kolaveri? Why this Kolaveri, Kolaveri, Kolaveri? मुझको बाहों में तुम घेरो, समझी ना सेन्योरिता, चाहत के दो पल भी मिल पाए, दुनिया में ये भी कम है क्या, दो पल को तो आओ खो जाए, भूले हम होता गम है क्या सेन्योरिता, सुनो सुनो सेन्योरिता कहते हैं
हम क्या निगाहों में
निगाहों से, कई अरमानों की दास्तां है सेन्योरिता, मगर फिर भी न जाने क्यों मुझको बाहों में तुम घेरो, आओ पास तुम मेरे, मुझको बाहों में तुम
जीना सेन्योरिटा, चाहत के दो पल भी मिल पाए, दुनिया में ये भी कम है क्या, दो पल को तो आओ खो जाए, भूले हम होता गम है क्या, सेन्योरिटा, सुनो सुनो सेन्योरिटा, कहते हैं हम क्या।
Thank you.
Thank you.
Request you to please have your food and wait for a moment, because we need to honor some of our more teachers, and there is a surprise calling for our dear students as well. So I please request you to give us another 15 minutes of time. Thank you.
Chorando se foi quem um dia só me fez chorar. Chorando se foi quem um dia só me fez chorar. Chorando estará ao lembrar de um amor que um dia não soube cuidar. Chorando estará ao lembrar de um amor que um dia não soube cuidar. A recordação vai estar com ele aonde for. A recordação vai estar pra sempre aonde eu for. Dança, sol e mar, guardarei no olhar. O amor faz perder, encontrar. Lambando estarei ao lembrar que esse amor por um dia, um instante foi rei. A recordação vai estar com ele aonde for. A recordação vai estar pra sempre aonde eu for. Chorando estará ao lembrar de um amor que um dia não soube cuidar. Canção, riso e dor, melodia de amor, um momento que fica no ar.
Extracurricular teachers who have completed almost a decade of wonderful years in our school. Your energy, patience, and encouragement have made learning joyful and meaningful. Congratulations on this milestone, and we wish you many more years of success and fulfillment ahead. Request our esteemed guests to come forward on the stage for award distribution. Thank you so much. Now I would like to request Tejaswi Century sir, our piano teacher, to come forward on the stage. Parents, please keep clapping. An integral part of our community. Your dedication, patience, and passion have shaped not just lessons in the classroom, but lives beyond it. You have inspired, Guided and supported us through every step of our journey, leaving behind footprints that will forever remain in our hearts. Though it is difficult to say goodbye, we are grateful for the time we shared, the knowledge you imparted, and the values you instilled in us. As you move forward to new opportunities and adventures, we wish you success, happiness, and fulfillment in all that lies ahead. Thank you for everything you have done for us. I request Rubina Magar ma'am to come forward on the stage. Parents, please keep clapping. Thank you so much, ma'am. Now I would like to call Riya Pathak ma'am on the stage. Thank you. Parents, please keep clapping. Thank you so much, ma'am. Now I would like to call Riya Pathak ma'am on the stage. Please keep clapping. Now I would like to call Barsha Bhusal ma'am on the stage. Thank you. Please keep clapping. Moment to express our heartfelt appreciation to all the teachers and staffs members who make our school a truly special place. To our hardworking staff, your support behind the scene keeps everything running smoothly. We are truly grateful for everything you do. Thank you for being the heart and the strength of our school. I request Sangeeta Magar Didi to come forward on the stage. I request Sri Ram Harijan Dai to come forward on the stage. Parents, please keep clapping. I request Kumar sir to please come forward on the stage. I request Amlesh Karn sir to come forward on the stage. I request Riya Shrestha ma'am to come forward on the stage. I request Sonika Shrestha ma'am to come forward on the stage. Request Malti Chachi to come forward on the stage. Parents, please keep clapping. Now I would like to request Lakshmi Chaudhary ma'am to come forward on the stage. With the token of love to our esteemed guests. Before that, I would like to request Pradishta ma'am to provide appreciation token to Surendra Dai.
Request Deepak Sapkota sir to come forward. I want to hear the claps more louder from the audience. Shanti Didi along Madhavi ma'am to come forward for a token of love. Mrs. Ganga Bhushal ma'am to come forward for token of love. Request Rachana Chetri ma'am to request Mrs. Arpana Thapa ma'am to come forward for request Mrs. Rita Khanal ma'am to come forward on the stage.
And please, those who have not eaten, I request you to please eat our food. Thank you so much. Have a great day.